कुरा नभए त्यहाँ हेर्नुहोस्, यहाँ लेडिज सुज कस्तो हुन्छ यहाँबाट थाहा पाउँछ। हेर्नुहोस्, यो कति दुःख गरेर बनाएको थियो होला बिचरा भाइले यार, चिनी हालेर घोलेको सब बिग्रियो भने यार। यो मान्छे त यार कम्पनी टुटेर आएछ क्या, रित्तै आयो यार। Hello Solti, welcome to Nepal.
Flight delay भएर भोलि मात्र।
Hello guys, this is Logic Dumjan. Welcome back to my channel Logic Entertainment. सम्पूर्ण मित्रहरूलाई लस्सो फ्याफुल्ला टसी देलेक छजोलो जोरले सेवा सेवा र तारिमाम जोजोलो अस्सलाम वालेकुम, गुड आफ्टरनुन अनि न्यानो दर्शन नमस्ते भन्न चाहन्छु। यहाँहरू सम्पूर्ण एकदमै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। आरामको साथमा तपाईँहरूको सामु फेरि पनि अर्को नयाँ भिडियो लिएर आएको छु गाइज है। यो भिडियो चाहिँ अब धेरै अगाडिको हो, जस अब सोल्टीको करिब करिब छुट्टी पनि सकिन लागिसक्यो। मैले अब टाइममा एडिट गर्नै सकिएन, एडिट गर्नै पाएन है। अब लगातार सोल्टीको भिडियो तुरन्त एडिट गर्नुपर्ने, अब भोलिपल्ट अर्को भिडियो भयो, अब त्यही नै नयाँ भयो, फेरि पनि अर्को भिडियो भयो, त्यही नै नयाँ भयो, त्यस कारणले गर्दा अलिकति ढिलो भयो गाइज है। अब खास यो भिडियो चाहिँ के छ भने मेरो सोल्टी राजालाई चाहिँ अनि एयरपोर्टमा रिसिभ गर्न गएको भिडियो छ गाइज है। भिडियो अब यसो थोरै इन्टरटेनहरू पनि छ होइन, बिचबिचमा हाँसाएको पनि छु। सम्पूर्ण मित्रहरूलाई चाहिँ के भन्न चाहन्छु भने भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथसाथै मेरो YouTube channel Logic Entertainment like, share, comment अनि सब्सक्राइब चाहिँ अनिवार्य सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न नभुल्नु होला। भिडियो चाहिँ पुरै हेरिदिनु होला गाइज है। अब धेरै सपोर्ट हुन्छ तपाईँहरूको, भिडियो पुरै हेर्नुभयो भने अनि प्लस सब्सक्राइब गर्नुभयो भने। अहिलेसम्म धेरै नै सहयोग गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ। अब आउँदो भिडियोहरूमा पनि एकदमै साथ सपोर्ट दिनुहुन्छ भन्ने एकदम अपेक्षा राखेको छु गाइज है। अन्तिमसम्म भिडियो हेर्न नभुलिदिनु होला, त्यही भन्न चाहन्छु। भिडियो चाहिँ पहिलोको हो, यो चाहिँ इन्ट्रो चाहिँ मैले आज बनाएँ गाइज होइन, स्वीकार्नु होला यसलाई चाहिँ, राम्रो नसोच्नु होला गाइज है त गाइज। भिडियो अन्तिमसम्म हेरिदिनु होला प्लिज। एयरपोर्ट गेट छिरिसकेको छौँ हामी गाइज। एयरपोर्टको पार्किङ हो क्या होइन?
हाम्रो गाइजहरूको इन्ट्री हुँदैछ। हेलो हेलो, एयरपोर्टमा बाहिरबाट आउनेलाई लिन आउनेको टोली र बाहिर जानेलाई पुऱ्याउन आउने टोलीको भिड हेर्नु होला गाइज। मध्यरातमा पनि यस्तो भिड। म पनि मेरो सोल्टी, प्यारो सोल्टी राहुल सोल्टीलाई लिन आएको, हाम्रो कान्छा सोल्टीलाई। त्यही पनि मेरो बहिनीको सुज लगाएर गाइज है, बहिनीको सुज लगाएर गाइज है, बहिनीको सुज लगाएर आएको छु। तपाईँहरूलाई के थाहा यहाँ राति होइन, अब म बहिनीको सुज लगाएर आएको छु भन्ने कुरा। नभए त्यहाँ हेर्नुहोस्, यहाँ लेडिज सुज कस्तो हुन्छ यहाँबाट थाहा पाउँछ, हेर्नुहोस् लेडिज सुज होइन यस्तो गाइज। हाम्रो सोल्टी चाहिँ यो कतार एयरलाइन्स 1 बजे ल्यान्ड हुने QR 644मा आउँदै हुनुहुन्छ गाइज है। कुर्दैछौँ हामी चाहिँ यहाँ, भर्खर हामी एयरपोर्ट आइपुग्यौँ गाइज है। हाम्रो गाइजहरू आउँदैछ है। पठाऊ ट्याक्सी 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 पठाऊ hotel, taxi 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 taxi. एयरपोर्टको parking है गाइज यो चाहिँ, अघि चाहिँ अन्डरग्राउन्ड पार्किङ, यो चाहिँ माथिल्लो पार्किङ। रात्रि दृश्य हेर्नुहोस् एयरपोर्टको, नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको यो रात्रि दृश्य हेर्न सक्नुहुन्छ यहाँहरूले। सम्पूर्ण मित्रहरूले मेरो channel Logic Entertainment subscribe, like, share, comment गरिदिनु होला गाइज है। गाइज यहाँ एयरपोर्टको रेस्टुरेन्टहरूमा यस्तो गाह्रो छ कि है,
त्यही हो।
यस्तो गर्नु, डबल सट खाने कि सिङ्गल सट खाने?
कफी सपहरूमा है। हामी चाहिँ यो हिमालयन जावा कफीमा आएछौँ है।
डबल सट धेरै भने अलिक धेरै हुन्छ, सिङ्गल सट
सिङ्गल छैन, यति नै हुन्छ।
यस्तो महँगो छ कि गाइज, यस्तो महँगो।
एक घुटो खाने हो हामी त खान सक्दैन।
आम्मामा हेरौँ न, ओहो my God.
क्यापुचिनो भन ल।
ल डन भयो सबैलाई,
म चाहिँ एउटा क्याफे लाटे खान्छु क्या।
क्यापुचिनो डन भयो है।
ल ल ल, क्यापुचिनो भन्नु।
त्यो अमेरिकानो नि अलिकति सस्तो त रहेछ नि यार
पाँचवटा क्यापुचिनो, चारवटा क्यापुचिनो,
होइन, चारवटा क्यापुचिनो एउटा क्याफे लाटे गरिदिनु न है।
सबै हटमा लिनुहुन्छ कि कोल्डमा लिनुहुन्छ?
पाँचवटै क्यापुचिनो, एउटा त्यो 1 2 3 4 5।
दाइ नखाने रे।
क्यापुचिनो। तपाईँ चाहिँ दाइ
दाइ नेपाली के नखाने? ब्ल्याक कफी हाल्नु
नेपाली चिया
चिया खानु नि त तपाईँ चाहिँ।
पाँचवटा क्यापुचिनो भन्नुभयो, चारवटा क्यापुचिनो, एउटा लाटे, सबै हटमा है।
चारवटा क्यापुचिनो, एउटा क्याफे लाटे।
हजुर, सबै हाटमा ल्याउनु के गर्ने त, अब जाडो छ।
अब एउटा कोल्ड क्यापुचिनो
भनेपछि तिनवटा, एउटा कोल्ड, एउटा लाटे।
तिनवटा हटमा, एउटा कोल्डमा।
53 देखाइरहेको
यो हटाइदिनु, एकछिन राख्नु त खोल्दिनु
कफी कराएको भनेर नसोच्नु है तपाईँहरूले, फेरि पुरा उता प्लेन चाहिँ भर्खर ल्यान्ड हुँदैछ।
इन्डियातिरै छ त, इन्डियामा पनि छैन
तपाईँको फोटो निकालेर
खोलिरहेको छ।
कति दुःख गरेर बनाएको थियो होला बिचरा भाइले यार, चिनी हालेर घोलेको सब बिग्रियो भने यार।
कति दुःख हुन्छ नै भन्नु।
कति दुःख हुन्छ यार, त्यत्रो ट्रेनिङ गरेर कति बिचरा 6 महिना 6 महिना 3 महिना कति ट्रेनिङ गरेर बनाएको थियो होला बिचरा, चिनी हालेर घोलिदिएको बिग्रियो यार गाइज।
भर्खरै गाइज हाम्रो नोक्सान बुझेको होइन। अब दिनको 2 कपको दरले पनि अब 24 दिन चिया खाने चाहिँ हामीले चाहिँ अब चिया खाने चाहिँ अब त्यस्तो गरिसकेका रहेछौँ गाइज है। हामीले त्यस्तो अब एकदमै खरो महँगो चिया खायौँ आज है गाइज। लागौँ न त है, अब प्लेन ल्यान्ड भइसक्यो। Hotel hotel taxi taxi hotel hotel taxi. यो मान्छे त यार कम्पनी टुटेर आएछ क्या, रित्तै आयो यार। के लगेज हराउला जस्तो लाग्यो, यतै बस्नु।
कसले फोन गर्यो?
यस्तो गरेर कि यस्तो कि ट्रिक्कै डाइरेक्ट उता घुमायो नि त, ऊ ठ्याक्क घुमेको कि उता फर्केको कि फेरि यस्तो फटाएर रहेछ नि त, ठ्याक्क उता फर्केको कि।
9767554852।
कतारको ड्राइभर निस्किसक्यो अब गाइज, कतारको ड्राइभर निस्किसक्यो अब गाइज।
अब हाम्रो प्यासेन्जर चाहिँ आउनु बाँकी छ।
लो
भाइ
लो भाइस क्याप्टेन पनि आयो, भाइस क्याप्टेन को क्याप्टेन पनि आइसक्यो गाइज, को क्याप्टेन
पैसा भनेको त्यस्तै होइन। तिनचोटि भइसक्यो भने।
चाहिँ हुनु पर्छ।
हेरौँ गाइज।
दाइ, यहाँनिर
हो यो दाइले चाहिँ मस्त कमाउनु भएको जस्तो छ यार।
ए दाइ, कल्पना दिदी जाँदाखेरि इन्ड्राइभको प्राइसमा गएको हो क्या हामी।
गाइज यिनीहरू चाहिँ ठुलै मान्छे रहेछ कि आर्मीले लिन आएको छ पुरा।
नाम कुनै गयो ऊ।
होइन होइन, नचिन्दिरा है, नचिन्दिरा। टन्न पैसा कमाएर, टन्न पैसा कमाएर, टन्न पैसा कमाएर फिनिसमा आएर रहेछ, चिन्दैन चिने यार।
Welcome to Hong Kong.
प्लेनको लास्ट सिटमा परेछ कि आउँदै आउनु भएन यार। प्लेनको लास्ट सिटमा परेछ कि आउँदै आउनु भएन यार। यो आन्टीले पो ढुट्टो कमाए जस्तो छ, यो आन्टीले पो तिनवटा लगेज लिएर आएछ यार। उता तपाईँहरूले राहुल सोल्टी देख्नु भएन? उता तपाईँहरूले राहुल सोल्टी देख्नु भएन?
खै बाँडो भोलि आउँछ।
सामान।
खालि हात
Hello Solti, welcome to Nepal.
Flight delay भएर भोलि मात्र आउँछ लगेज।
हामी त सोल्टी, हामी त के सोचेको भने, तपाईँ प्लेनको लास्ट सिटमा परेर पो ढिलो भएछ क्या भनेर कि।
हजुर होइन, लगेज त वहीँदेखि आउँदैन भनेको थियो, यहाँ आएर कम्प्लेन बक्समा गर्नुपर्ने चाहिँ लगेज एकचोटि बेल्टमा हेर भएन भने चाहिँ उ भने त्यसै आधी घन्टा बढी खायो।
हजुर। ल नि त, ल। फाइनली गाइस सोल्टी आइसक्नु भएको छ।
खै मलाई नि हुन्छ भने यहाँ भिड त नेपालमा।
अगाडि सु हान्न नि जाउँ है गाइस। अहिले चाहिँ सोल्टीलाई रिसिभ गरेर नि हामी रिटर्न ब्याक होम हुँदैछु गाइस है। अहिले चाहिँ सोल्टीको आजले राइड गरिराख्नुपर्छ बाइक। हजुर, अहिले बालेन दाइले बनाएको हो गाइस है, यो सबै बालेन दाइले बनाएको एकदमै राम्रो छ। धेरै राम्रो ठाउँ ठाउँमा क्यामेरा पनि छ गाइस है।